सन् 1927 फेब्रुअरी 16, आजभन्दा झन्डै एक शताब्दी अघि नेपालमा पहिलो पटक रेल कुदेको थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेर र राजा त्रिभुवनको उपस्थितिमा उद्घाटन भएको त्यो रेल नेपाललाई भारतसँग रेल मार्फत जोड्ने पहिलो प्रयास थियो। आज करिब 100 वर्षपछि त्यही ठाउँमा उभिएर हेर्दा इन्डिया, चाइना, जापान र युरोपका धेरै देशहरूले रेललाई केवल यातायातको साधन होइन, इकोनोमिक डेभलपमेन्टको ब्याकबोन बनाएका छन्। आज ती देशहरूमा रेल मार्फत दैनिक लाखौं मानिस यात्रा गर्छन् भने करोडौं टन सामान ट्रान्सपोर्ट हुन्छ। यसले ट्रेडलाई गति दिएको छ, इन्डस्ट्रीहरूलाई जोडेको छ र सम्पूर्ण देशलाई एउटै इकोनोमिक नेटवर्कमा बाँधेको छ। तर विश्वका दुई इकोनोमिक जाइन्ट इन्डिया र चाइनाको बीचमा रहेको नेपालमा भने आजसम्म एउटा पनि नेसनल रेलवे नेटवर्क निर्माण हुन सकेको छैन। यदि नेपालसँग करिब 100 वर्ष अघि नै रेल थियो भने आज किन छैन? आखिर त्यो रेल किन बन्द भयो? र त्यसपछि घोषणा गरिएका पूर्व पश्चिम विद्युतीय रेल, काठमाडौँ रक्सोल रेल र केरुङ काठमाडौँ रेल जस्ता महत्वाकांक्षी प्रोजेक्टहरू किन अझै पुरा हुन सकेका छैनन्? के यसको कारण केवल नेपालको चुनौतीपूर्ण भूगोल हो कि अरबौं डलरको लागत, वा वास्तविक कारण तपाईँले सोचे भन्दा अझ जटिल छ? र यदि यी प्रोजेक्टहरू समयमै सम्पन्न भएका भए आज नेपालको इकोनोमी, ट्रेड, टुरिज्म र जनजीवन कति फरक हुन्थ्यो? आजको यस डकुमेन्ट्रीमा हामी 1927 देखि 2026 सम्मका आधिकारिक तथ्य, सरकारी योजना र वास्तविक चुनौतीहरूको एनालाइसिस गर्दै नेपालमा रेल विकास किन अपेक्षा अनुसार अघि बढ्न सकेन भन्ने प्रश्नको उत्तर खोज्नेछौँ। किनकि यो केवल रेलको कथा होइन, यो दशकौंदेखि अधुरो रहेको नेपालको एउटा राष्ट्रिय सपनाको कथा हो। नेपालको पहिलो रेलको कथा वास्तवमा काठमाडौँसँग भन्दा पनि तराईको काठ व्यापारसँग बढी जोडिएको थियो। सन् 1923मा इन्डियन फरेस्ट सर्भिसका जेबी कोलियरले नेपालको तराईबाट काठ भारततर्फ दुहनी गर्न साँगुरो रेल लाइन निर्माण गरेका थिए। यसैको निरन्तरतामा कोलकाताको मार्टिन एन्ड कम्पनीले सर्वे गरेपछि 2 फिट 6 इन्चको साँगुरो गेज रेल लाइन निर्माण भयो, जुन 16 फेब्रुअरी 1927मा औपचारिक रूपमा सञ्चालनमा आयो। यो रेलमार्ग भारतको रक्सोलदेखि अम्लेखगञ्जसम्म करिब 48 किलोमिटर लामो थियो। त्यति बेला नेपालको सडक सञ्जाल अत्यन्त सीमित थियो। काठमाडौँसम्म पुग्ने कुनै राजमार्ग थिएन। भारतबाट आउने अधिकांश सामान रक्सोलसम्म रेलबाट ल्याइन्थ्यो। त्यसपछि ती सामान नेपाल गभर्मेन्ट रेलवे मार्फत अम्लेखगञ्जसम्म पुर्याइन्थे। अम्लेखगञ्जबाट भने सामान ट्रक, बेलगाडा वा मानिसले नै काठमाडौँसम्म लैजान्थे। त्यो समयका लागि यो रेल नेपालकै सबैभन्दा आधुनिक यातायात प्रणाली थियो। यसले व्यापारलाई सहज बनायो। निर्माण सामग्री, खाद्यान्न, कपडा, नुनदेखि सरकारी सामानसम्म यही रेल मार्फत भित्रिन्थे। बेलायती निर्मित ग्यारेट स्टिम इन्जिनले तानिने यो रेल त्यसबेला काठमाडौँ जाने आउने सबैभन्दा भरपर्दो माध्यम थियो। अम्लेखगञ्जबाट यात्रुहरू लरी मार्फत भीमफेदी पुगेर त्यहाँबाट पैदल वा रोपवे मार्फत काठमाडौँ छिर्थे। दोस्रो विश्वयुद्धको समयमा यो रेलले हजारौं नेपाली सैनिकलाई भारततर्फ ओसार पसार गर्यो। सन् 1940को मार्च महिनामा मात्रै दुई ब्रिगेड्सका 6000 सैनिक यसैबाट गएका थिए। तर सन् 1956मा त्रिभुवन राजमार्ग निर्माण भएपछि सडक यातायातले वैकल्पिक र सहज विकल्प दियो। परिणामस्वरूप यो रेल क्रमशः प्रयोगहीन बन्दै गयो र अन्ततः सन् 1965तिर यो रेल पूर्ण रूपमा बन्द गरियो। यससँगै नेपालले आफ्नो पहिलो रेल गुमायो। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, यदि नेपालसँग झन्डै एक शताब्दी अघि नै रेल थियो र त्यसले व्यापार तथा यातायातमा महत्त्वपूर्ण योगदान दिएको थियो भने त्यसलाई आधुनिक किन बनाइएन? नेपालले रेलभन्दा सडकलाई नै किन प्राथमिकता दियो? यसको उत्तर जान्नु अघि एउटा कुरा बुझौँ, आखिर एउटा देशलाई रेल किन चाहिन्छ? रेल किन महत्त्वपूर्ण हुन्छ भन्ने कुरा बुझ्न धेरै गहिरो अध्ययन चाहिँदैन। विश्वका आर्थिक रूपमा सफल हरेक मुलुकको विकास यात्रामा रेलको भूमिका केन्द्रीय रहेको छ, किनकि रेल केवल यात्रु बोक्ने साधन होइन, यो एउटा देशको इकोनोमिक सिस्टम हो। उदाहरणका लागि एउटा कार्गो ट्रेनले एकैपटक सयौं ट्रक बराबरको सामान बोक्न सक्छ। यसले ट्रान्सपोर्ट कस्ट घटाउँछ, फ्युलको खपत कम गर्छ, समय बचत गर्छ र उद्योगहरूको उत्पादन लागत समेत घटाउँछ। यही कारणले चाइना, इन्डिया, जापान र युरोपियन देशहरूले रेलमा दशकौंदेखि निरन्तर लगानी गरिरहेका छन्। नेपालको सन्दर्भमा पनि यसको आवश्यकता कम छैन। नेपालको अधिकांश अन्तर्राष्ट्रिय व्यापार इन्डियाका बन्दरगाह मार्फत हुन्छ। हरेक वर्ष ठूलो परिमाणमा इन्धन, खाद्यान्न, निर्माण सामग्री र अन्य वस्तु ट्रक मार्फत नेपाल भित्रिन्छन्। यदि प्रभावकारी रेल नेटवर्क हुन्थ्यो भने यिनै सामान अझ छिटो, सस्तो र ठूलो परिमाणमा ट्रान्सपोर्ट गर्न सकिन्थ्यो।
साथै रेलले टुरिज्म सेक्टरलाई पनि नयाँ उचाइमा पुर्याउन सक्छ। कल्पना गर्नुहोस्, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी वा चितवनसम्म हाई स्पिड रेल सर्भिस सञ्चालन भइरहेको छ। यात्रा छिटो, सुरक्षित र सहज भएको छ। यसले डोमेस्टिक टुरिज्मलाई मात्र होइन, इन्डिया र चाइनाबाट आउने टुरिस्टको सङ्ख्या पनि उल्लेखनीय रूपमा बढाउन सक्छ। यसबाहेक रेल इको फ्रेन्डली यातायात पनि हो। सडकमा हजारौँ ट्रक चलाउँदा हुने इन्धन खपत र प्रदूषण रेलको तुलनामा धेरै बढी हुन्छ। त्यसैले आज विश्वका धेरै देशहरू ग्रिन ट्रान्सपोर्टेसनतर्फ अघि बढिरहेका छन्। तर यति धेरै फाइदाहरू हुँदाहुँदै पनि नेपाल भने अझै रेल विकासमा धेरै पछाडि छ। आखिर नेपाल किन अझ रेल युगमा प्रवेश गर्न सकेन? के यसको मुख्य कारण केवल नेपालको चुनौतीपूर्ण भूगोल हो वा समस्या अझ गहिरो छ? अब त्यही कुरा बुझौँ, आखिर नेपालमा रेल विकास किन हुन सकेन? नेपालमा रेलको विकास किन हुन सकेन? यसको उत्तर एउटै कारणमा सीमित छैन, बरु दशकौंदेखि धेरै चुनौतीहरू एकअर्कासँग जोडिँदै गए, जसले नेपालको रेल विकासलाई लगातार पछाडि धकेलियो। पहिलो कारण, नेपालको कठिन भूगोल। विश्वका धेरै देशमा रेल निर्माणको सबैभन्दा ठुलो चुनौती लागत हुन्छ, तर नेपालको हकमा लागतभन्दा अगाडि आउने चुनौती हो भूगोल। नेपालको करिब 83% भूभाग पहाडी र हिमाली क्षेत्रले ढाकेको छ। यसको अर्थ यहाँ रेल बनाउन समथर जमिनभन्दा धेरै टनेल खन्नुपर्छ, अग्ला ब्रिज बनाउनु पर्छ र कमजोर जियोलोजिकल स्ट्रक्चर बीच ट्र्याक बिछ्याउनु पर्छ। उदाहरणका लागि यदि काठमाडौँलाई चीनको केरुङसँग रेल मार्फत जोड्ने हो भने प्रपोज रुटको ठुलो हिस्सा टनेल र ब्रिज मार्फत निर्माण गर्नुपर्ने अनुमान गरिएको छ। कतिपय स्टडीहरूका अनुसार यस रुटको ठुलो भाग टनेल वा ब्रिजमा पर्ने सम्भावना छ। यसले कन्स्ट्रक्सनलाई अत्यन्त जटिल र महँगो बनाउँछ। त्यसमाथि नेपाल भूकम्पीय रूपमा अत्यन्त संवेदनशील देश हो। सन् 2015 को गोर्खा भूकम्पले देशको जियोलोजिकल रिस्क कति ठुलो छ भन्ने देखाइसकेको छ। त्यसैले नेपालमा रेल निर्माण गर्नु भनेको केवल ट्र्याक बिछ्याउनु मात्र होइन, सुरक्षित, दीर्घकालीन र प्राकृतिक प्रकोप सहन सक्ने संरचना निर्माण गर्नु पनि हो। दोस्रो कारण, अत्याधिक लागत। कठिन भूगोलसँगै अर्को चुनौती हो लगानी। सडक निर्माणको तुलनामा रेल निर्माण धेरै महँगो हुन्छ, विशेष गरी हिमाली क्षेत्रमा जहाँ tunnel, bridge, electrification, signal system र स्टेसनहरू सबै निर्माण गर्नुपर्छ। नेपालका केही प्रपोज रेल प्रोजेक्टहरूको अनुमानित लागत नै अरबौं डलर बराबर पुग्ने बताइएको छ। यसरी हेर्दा रेल केवल पूर्वाधार परियोजना होइन, यो नेपालको इतिहासकै सबैभन्दा महँगो विकास प्रोजेक्ट मध्ये एक बन्न सक्छ। तर नेपालको वार्षिक विकास बजेट सीमित छ। स्वास्थ्य, शिक्षा, ऊर्जा, सडक, खानेपानी यी सबै क्षेत्रमा पनि ठुलो लगानी आवश्यक छ। त्यसैले एउटै प्रोजेक्टमा यति ठुलो रकम लगानी गर्नु सरकारका लागि सधैँ चुनौतीपूर्ण रहँदै आएको छ। तेस्रो कारण, राजनीतिक अस्थिरता। नेपालका लागि समस्या केवल पैसाको मात्र होइन, अर्को ठुलो चुनौती हो राजनीतिक अस्थिरता। पछिल्ला 3 दशकमा नेपालमा बारम्बार सरकार परिवर्तन भए। नयाँ सरकार आउँदा प्रायोरिटी पनि बदलिन्थ्यो। कुनै सरकारले रेललाई प्रायोरिटी दिए, अर्को सरकारले सडकलाई। कतिपय प्रोजेक्टको डिटेल स्टडी नै पुरा हुन नपाउँदै सरकार परिवर्तन भयो। कतिपय योजनाको बजेट नै घटाइयो। फलस्वरूप धेरै रेल प्रोजेक्ट घोषणामै सीमित भए। योजना बन्ने समिति गठन हुने, स्टडी हुने, तर निर्माण भने सुरु नै नहुने। यही चक्र वर्षौंसम्म दोहोरिँदै गयो। चौथो कारण, दीर्घकालीन योजना र कार्यान्वयनको कमजोरी। नेपालमा रेलको घोषणा भने नयाँ होइन। वर्षौंदेखि विभिन्न सरकारहरूले नयाँ नयाँ रेलमार्ग घोषणा गर्दै आएका छन्। तर एउटा परियोजना सफल बनाउन घोषणा मात्र पर्याप्त हुँदैन। आवश्यक हुन्छ स्पष्ट योजना, निश्चित बजेट, प्राविधिक तयारी र सबैभन्दा महत्त्वपूर्ण लगातार कार्यान्वयन। नेपालमा धेरै प्रोजेक्टहरू फिजिबिलिटी स्टडीमै वर्षौं बिताइरहे। कतिपयको डिपिआर अर्थात् डिटेल प्रोजेक्ट रिपोर्ट तयार भयो, तर निर्माण चरणमा पुग्न सकेनन्। यसले सरकारी योजना र वास्तविक कार्यान्वयन बीच ठुलो अन्तर रहेको देखाउँछ। पाँचौं कारण, सीमित आर्थिक स्रोत। नेपाल डेभलपिङ राष्ट्र हो। देशको ठुलो हिस्सा डेभलपमेन्ट बजेट, फरेन एड र कन्सेसनल लोनमा निर्भर रहँदै आएको छ। रेल जस्तो ठुलो प्रोजेक्टका लागि केवल निर्माण लागत मात्र होइन, वर्षौंसम्म सञ्चालन र मर्मत सम्भारको खर्च पनि व्यवस्थापन गर्नुपर्छ। साथै यदि यात्रु सङ्ख्या वा सामान ट्रान्सपोर्टेसन पर्याप्त भएन भने यस्ता प्रोजेक्टहरू इकोनोमिक रूपमा दिगो बनाउन अझ कठिन हुन्छ। त्यसैले कुनै पनि रेल प्रोजेक्ट सुरु गर्नु अघि सरकारले यसको इकोनोमिक फिजिबिलिटी निकै सावधानीपूर्वक इभ्यालुएसन गर्नुपर्ने हुन्छ। तर यी सब चुनौती हुँदाहुँदै पनि नेपालले रेल विकासको प्रयास भने रोकेको थिएन। विगत केही दशकमा सरकारले एकपछि अर्को महत्वाकांक्षी रेल प्रोजेक्टहरू घोषणा गर्यो। पूर्व पश्चिम रेल, काठमाडौँ रक्सोल रेल, केरुङ काठमाडौँ रेल। तर यति धेरै घोषणा हुँदाहुँदै पनि यीमध्ये अधिकांश परियोजना आजसम्म पुरा हुन सकेनन्। अब नेक्स्ट च्याप्टरमा हामी नेपालका दशकौं पुरानो रेल प्रोजेक्टहरूको करेन्ट स्ट्याटस र ती किन रोकिए भन्ने विषय बुझ्नेछौँ।
यदि नेपालमा रेल विकासका यति धेरै चुनौतीहरू थिए भने के सरकारले यसको समाधान खोज्ने प्रयास नै गरेन? वास्तवमा नेपालले पछिल्ला 2 दशकमा रेल विकासका लागि धेरै महत्वाकांक्षी योजनाहरू सार्वजनिक गरेको छ। कतिपय प्रोजेक्टको फिजिबिलिटी स्टडी सम्पन्न भयो, कतिपयमा दुई देशबीच एग्रिमेन्ट समेत भए, तर अधिकांश प्रोजेक्टहरू आज पनि कागजमै सीमित छन्। जसमध्ये पहिलो प्रोजेक्ट पूर्व पश्चिम विद्युतीय रेल। नेपालको सबैभन्दा महत्वाकांक्षी रेल योजना हो पूर्व पश्चिम विद्युतीय रेल। यसको कन्सेप्ट नेपालभर मोडर्न रेलवे नेटवर्क निर्माण गर्ने थियो। मेचीदेखि महाकालीसम्म फैलिने करिब 945 किलोमिटर लामो विद्युतीय रेलमार्ग। यदि यो परियोजना पुरा भएको भए नेपालको इतिहासमै पहिलो नेसनल रेलवे नेटवर्क बन्ने थियो। यसले पूर्व र पश्चिमलाई मात्र जोड्ने थिएन, उद्योग, कृषि, पर्यटन र व्यापारलाई समेत नयाँ गति दिने अपेक्षा गरिएको थियो। यस प्रोजेक्टका लागि विभिन्न चरणमा विस्तृत अध्ययन, ट्र्याक डिजाइन र प्रारम्भिक निर्माणको काम पनि सुरु गरियो। बर्दिवास क्षेत्रमा केही किलोमिटर ट्र्याक निर्माण समेत गरिएको थियो, तर त्यसपछि बजेट अभाव, जग्गा अधिग्रहण, प्रशासनिक ढिलाइ र परियोजनाको अत्याधिक लागतका कारण निर्माणको गति निकै सुस्त बन्यो। आज पनि यो प्रोजेक्ट पूर्ण रूपमा सञ्चालनमा आउने मिति निश्चित छैन। दोस्रो प्रोजेक्ट काठमाडौँ रक्सोल रेल। नेपालका लागि अर्को अत्यन्त महत्त्वपूर्ण योजना हो काठमाडौँ रक्सोल रेलवे। सन् 2018मा नेपाल र इन्डिया बीच यस प्रोजेक्ट सम्बन्धी एग्रिमेन्ट भएको थियो। यसको उद्देश्य स्पष्ट थियो, काठमाडौँलाई इन्डियाको विशाल रेल नेटवर्कसँग जोड्ने। यदि यो रेल निर्माण भयो भने इन्डियाका समुद्री बन्दरगाहबाट आउने सामान सिधै काठमाडौँ नजिकसम्म रेल मार्फत ल्याउन सकिने सम्भावना छ। यसले ट्रान्जिट टाइम र कस्ट दुवै घटाउन सक्छ। तर यो प्रोजेक्ट पनि सहज छैन। पहाडी भूगोलका कारण ठूलो सङ्ख्यामा सुरुङ र पुल निर्माण गर्नुपर्ने हुन्छ। फिजिबिलिटी स्टडी सम्पन्न भए पनि फाइनल डिजाइन, इन्भेस्टमेन्ट मोडल र निर्माण प्रक्रिया अझै अन्तिम चरणमा पुगेको छैन। अर्थात् यो प्रोजेक्ट अझै योजनाकै चरणमा छ। तेस्रो प्रोजेक्ट केरुङ काठमाडौँ रेल। सायद नेपालकै सबैभन्दा चर्चित रेल प्रोजेक्ट हो केरुङ काठमाडौँ रेलवे।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई।
यस प्रोजेक्टले नेपाललाई चीनको तिब्बत स्थित रेल नेटवर्कसँग जोड्ने लक्ष्य राख्छ। थ्योरिटिकली यदि यो प्रोजेक्ट पुरा भयो भने नेपाल पहिलो पटक चीनको रेल नेटवर्कसँग डाइरेक्ट जोडिन्छ। यसले ट्रेड, टुरिज्म र रिजनल कनेक्टिभिटीमा नयाँ अपर्च्युनिटी खोल्न सक्छ। तर यस प्रोजेक्टलाई संसारकै सबैभन्दा कठिन रेल प्रोजेक्ट मध्ये एक मानिन्छ, किनभने रेलमार्ग हिमाल काटेर निर्माण गर्नुपर्ने हुन्छ। धेरै खण्डमा लामो टनेल र अग्ला ब्रिज आवश्यक पर्ने अनुमान गरिएको छ। यसले निर्माण लागतलाई अत्यन्त उच्च बनाउँछ। यसबाहेक technical difficulty, geological risk, economic feasibility र इन्भेस्टमेन्टको मोडालिटी जस्ता प्रश्नहरू अझै पूर्ण रूपमा टुङ्गिएका छैनन्। त्यसैले प्रोजेक्ट घोषणा भए पनि निर्माण सुरु हुन सकेको छैन। चौथो प्रोजेक्ट जयनगर बर्दिवास रेल। यी सबै योजनामध्ये एउटा प्रोजेक्ट भने वास्तविकतामा परिणत भएको छ, त्यो हो जयनगर कुर्था रेल। इन्डियाको सहयोगमा पुनर्निर्माण गरिएको यो रेल सेवा अहिले सञ्चालनमा छ। यसलाई बर्दिवाससम्म विस्तार गरिएको छ, तर यस रेलमार्गको मेन अब्जेक्टिभ सीमा पार यात्रु सेवा हो। त्यसैले यसलाई अझै नेपालको नेसनल रेलवे नेटवर्क भन्न सकिँदैन। यसको लम्बाइ सीमित छ र यसले देशका प्रमुख सहरहरूलाई जोड्दैन। अर्थात् नेपालमा रेल सञ्चालन त सुरु भएको छ, तर नेसनल रेलवे सिस्टम निर्माण गर्ने यात्रा भने अझै धेरै टाढा छ। यसरी हेर्दा नेपालमा रेल बन्न नसक्नुको कारण योजनाको अभाव होइन, समस्या त योजनालाई वास्तविकतामा बदल्न नसक्नु हो। तर यति धेरै चुनौती हुँदाहुँदै पनि के नेपालको रेलको भविष्य अझै सम्भव छ? इन्डिया र चाइनासँगको बढ्दो कनेक्टिभिटी, एडभान्स टेक्नोलोजी र रिजनल ट्रेडले के नेपाललाई अन्ततः रेल युगतर्फ लैजान सक्छ? अब हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ। के नेपालमा नेसनल रेलवे नेटवर्क वास्तवमै सम्भव छ? यसको उत्तर हो पनि हो र होइन पनि। किनभने रेल निर्माण असम्भव होइन, तर त्यसका लागि केवल इच्छा शक्ति पर्याप्त हुँदैन। दीर्घकालीन योजना, स्थिर राजनीतिक प्रतिबद्धता, अरबौं रुपियाँको लगानी र अन्तर्राष्ट्रिय सहकार्य आवश्यक पर्छ। आज नेपालले दुई ठूला रेल सञ्जाल भएको देश इन्डिया र चाइनासँग सीमा जोडेको छ। यसले नेपाललाई साउथ एसिया र टिबेट बीचको पोटेन्सियल ट्रान्जिट हब बन्ने अवसर दिन सक्छ। यदि इन्डियासँग जोडिने रेलमार्ग विस्तार भयो भने समुद्री बन्दरगाहबाट आउने सामान अझ छिटो र कम लागतमा नेपाल भित्रिन सक्छ। यसले उद्योग, व्यापार र सप्लाई सिस्टमलाई थप प्रभावकारी बनाउन सक्छ। त्यसैगरी यदि भविष्यमा चाइनासँग प्रपोज रेलमार्ग निर्माण भयो भने नेपालको उत्तरी व्यापारिक पहुँच पनि विस्तार हुन सक्छ। तर यस्ता प्रोजेक्टहरूको सफलता केवल रेल निर्माणमा होइन, त्यसलाई इकोनोमिक रूपमा सस्टेनेबल बनाउन सकिन्छ कि सकिँदैन भन्नेमा पनि निर्भर गर्छ। रेल चलाउन यात्रु मात्र पर्याप्त हुँदैन। नियमित cargo transport, industrial production, trade activity र पर्याप्त इकोनोमिक रिटर्न पनि आवश्यक हुन्छ।
यदि ती आधार तयार भएनन् भने रेल सञ्चालन आफैमा ठूलो इकोनोमिक भार बन्न सक्छ। त्यसैले नेपालको रेलको भविष्य केवल ट्र्याक बिछ्याउने विषय होइन, यो देशको समग्र इकोनोमिक प्लान, इन्डस्ट्रियल डेभलपमेन्ट र लङ टर्म इन्फ्रास्ट्रक्चर रणनीतिसँग जोडिएको विषय हो। नेपालमा रेल विकास हुन नसक्नुको कारण कुनै एउटा निर्णय थिएन, कुनै एउटा सरकार पनि होइन, बरु कठिन भूगोल, अत्याधिक लागत, राजनीतिक अस्थिरता, कमजोर कार्यान्वयन र दशकौंसम्म निरन्तरता नपाएका योजनाहरूले मिलेर यो सपना अधुरो बनाएका हुन्। तर यसको अर्थ नेपालमा रेल कहिले बन्न सक्दैन भन्ने होइन। विश्वका धेरै देशहरूले पनि यस्तै चुनौतीहरू पार गर्दै आफ्नो रेल प्रणाली निर्माण गरेका छन्। प्रश्न रेल बनाउन सकिन्छ कि सकिँदैन भन्ने होइन, प्रश्न यो हो कि नेपालले त्यसका लागि आवश्यक long term vision, policy stability र कन्टिन्युस इन्भेस्टमेन्ट जुटाउन सक्छ कि सक्दैन। सायद भविष्यमा नेपालका कुनै बच्चाले रेल यात्रा गर्नु सामान्य कुरा मान्नेछ, तर त्यो भविष्य आज लिइने निर्णयहरूमा निर्भर गर्छ, किनकि रेल केवल एउटा यातायातको साधन होइन, यो एउटा देशले आफ्नो भविष्य कस्तो बनाउने भन्ने निर्णय पनि हो। अन्त्यमा एउटा प्रश्न, तपाईँको विचारमा नेपालले नेसनल रेलवे नेटवर्क निर्माणलाई प्राथमिकता दिनुपर्छ कि पर्दैन? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथै भिडियो मन परेमा लाइक, सेयर र यस्तै अरू भिडियोहरू नछुटाउनुको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा धन्यवाद।